ल, व्हाइट बोर्डमा नबुझिन सकिन्छ होइन, बुझेन भने केही छैन, ठिकै छ। ल अब हेरौँ, भोइस बन्द थियो कि यहाँ दाइले फोन गर्नुभएको थियो अनि त्यही भएर भोइस बन्द भयो। सुन्नु सुन्नु सुन्नु, भोइस अब चाहिँ आयो नि है, अब आयो भोइस, भोइस आयो, भोइस आयो, यस भन्नु त, आवाज आयो। ल ल सुन्नु सुन्नु सुन्नु, के भइदिएछ भन्दाखेरि मैले यहाँ लिएको थिएँ नि उधारोमा 3 लाखमा भने मतलब बेचेको थिएँ नि, जोबाट लिनुपर्ने यो मान्छे एक नम्बरको ठगुवा नम्बर 3 परेछ। यो मान्छे कति नम्बरको ठगुवा परेछ? 3 नम्बरको ठगुवा परेछ। मैले सामान बेचेको 4 लाखमा बेचे, जम्मा 1 लाख रुपियाँ क्यास दियो त्यो बेला किन्ने बेला, अनि 3 लाख रुपियाँ पछि दिन्छु है भन्यो। अब चिन्ने जानेको मान्छे हो, ल त भनेर दिए। लास्टमा पैसा लिने बेलामा, पैसा यो मान्छेबाट पैसा लिने बेलामा 3 लाख रुपियाँ ए तिम्रो पैसा देऊ है अब दिने बेला आयो भनेर भन्ने बेलामा उसले जम्मा जम्मी 3 लाख त्यो बेला चाहिँ फोन गर्यो, फोन गर्यो, ल पैसा दिनु न भने, पैसा हालिदिनु पैसा हालिदिनु भन्दा ल ल हालिदिन्छु हालिदिन्छु भनेर बल्ल मरि मरि 1,90,000 हालिदियो। त्यत्रो हजारचोटि फोन गर्दाखेरि ब्याङ्कमा 1,90,000 रुपियाँ हालिदियो। मेरो ब्याङ्कमा पैसा आयो, त्यही भएर मैले ब्याङ्क एकाउन्ट डेबिट भनेर लेखेँ, पैसा आयो। अब बाँकीको पैसा के गर्नु त हुन्छ त होइन? चिने जानेको मान्छे हो होइन, तपाईँको पनि बिजनेसको लागि म हेल्प गरिदिन्छु, अहिले मसँग त्यति पैसा पनि छैन, अब हाम्रो सेटलमेन्ट गरौँ, तपाईँको 3 लाखमा चाहिँ 1,90,000 चाहिँ मैले हालिदिइहालेँ, बाँकीको चाहिँ तपाईँको 65% चाहिँ 65% मात्रै हालिदिन्छु है, बाँकीको अब चाहिँ के गर्छु त 3 लाखको 65% मात्रै हालिदिन्छु, त्यतिमा सेटल गरौँ न भनेर भन्यो। अब पैसै नआउनुको साटो त पैसा हुन्छ ल हुन्छ भन्नु त पऱ्यो। 3 लाखको चाहिँ उसले के गर्यो त एक नम्बर ठगेर चाहिँ 65% मात्रै हालिदियो पैसा, टोटल फुल सेटलमेन्ट नै गरिदियो कि बरु ए अब यो होस्, अब आखिरी पैसा नआउनु साटो आउनै नै बेस्ट, बरु सेटल गरिदिउँ, एकाउन्टै क्लोज गरिदिउँ भन्यो। भनेपछि 3 लाखको 65% मात्र हालिदियो उसले पैसा, भनेपछि उसको पैसा गयो कति त टु डेप्टर, लिनुपर्ने मान्छेबाट उसको पैसा गयो कति त 3,65,000 इन्टु के गर्नु पऱ्यो 3 लाख इन्टु 65 डिभाइड बाई 100 गर्दाखेरि 1,95,000 मात्रै गयो उसको पैसा। भने 1,95,000 भयो भने त लिनुपर्ने, त्यही माथि घाटा भयो, अझै घाटा भयो है त। 1,95,000 लिनुपर्ने, त्यही माथि दियो उसले कति त 90,000, 5,000 के भयो त डिस्काउन्ट दिए जस्तै भयो। अझै पनि 5,000 के भयो त डिस्काउन्ट दियो, डिस्काउन्ट हामीलाई घाटा भयो नि त, घाटा भएपछि डेबिट यहाँ डिस्काउन्ट 5,000 चाहिँ के भयो त डिस्काउन्ट एकाउन्ट चाहिँ डेबिट भयो 5,000 हो। ल यस्तो भएको हो इन्ट्री, यो कारोबार यसरी चाहिँ यो इन्ट्री बनायो। कारोबार बुझ्यो? यो कारोबारमा केही गलत छ भने भन्नु है, बुझिन्छ कारोबार? हेलो, बुझ्नुभयो डियर स्टुडेन्ट? कि ल्यापटपमै गरौँ कि बुझेन भने त भन्नु है।
हजुर सर, बुझेँ।
ए ल्यापटपमा ठिक छ कि यसैमै हुन्छ?
यतै ठिक छ सर।
यो इकोनोमिक बिजनेस स्ट्याटिस्टिक्सको पनि यस्तै तरिकाले गराएको भए हुन्थ्यो क्या, त्यो मोबाइलमा बुझिँदै बुझिन्न।
ए व्हाइट बोर्डमा बिजनेस स्टार्टको त व्हाइट बोर्डमै गराउनुहुन्थ्यो सरले। मेरो भिडियो यहाँ सुन है, अरूले बोल्दाखेरि तपाईँहरूको मोबाइलमा अरूको स्क्रिन आउन सक्छ, मैले यो बोलेको छ नि हो त्यसलाई चाहिँ पिनमा राख्नु, अनि जसले बोले पनि तपाईँको मोबाइलमा मै मात्रै आइबस्छ है, यो व्हाइट बोर्ड मात्रै आइबस्छ।
अहिले चाहिँ।
ल सुन्नुहोस्, अब भनिसकेपछि हाल्नु पऱ्यो कति त भन्दाखेरि 1,90,000, ए 1,95,000, यहाँ इक्वल पाउनु पऱ्यो, यहाँ 1,90,000 मात्रै दाइलाई 1,90,000, भाइसँग चाहिँ 1,95,000, दाइलाई कति पुगेन त 5,000 पुगेन। अब के त मेरो दाइ के गर्दै हुनुहुन्छ? मेरो दाइ त रमाइलो गर्दै हुनुहुन्छ। यतिखेर चाहिँ बार्बिक्यू गर्दै हुनुहुन्छ, त्यही भएर भिडियो कल गरेर देखाउनु भएको। भाइ चाहिँ यहाँ मारी मारी पढाउने, दाइ चाहिँ बार्बिक्यू गर्ने के छ, त्यही पनि भाइसँगै पैसा लिएर। अब इक्वालिटी भएन यहाँ। ल अब I number है त, आइपछि अर्को हेरौँ। आएपछि के भनेको छ भन्दाखेरि जेमा paid rent and salary 5,000 र 40,000, रेन्ट र स्यालेरी तिरेछ है चेकबाट है। चेक भनेपछि चेकु भनेको ब्याङ्कबाट तिर्यो। यो मेर्दिएँ मैले। रेन्ट र स्यालेरी तिर्यो होइन, रेन्ट र स्यालेरी तिर्यो नि त, रेन्ट तिर्यो, पैसा गयो, खर्च भयो नि त, के भयो? खर्च account debit, rent account debit। J नम्बरमा रेन्ट एकाउन्ट डेबिट। स्यालेरी पनि तिर्यो, तिरिसकेपछि गयो पैसा, गयो भने खर्च भयो, खर्च भयो भने स्यालेरी एकाउन्ट डेबिट। केबाट गइरहेछ त मेरो पैसा? बाई चेकु, चेकु भनेको मतलब ब्याङ्कबाट गइरहेछ, ब्याङ्क एकाउन्ट। रेन्ट कतिको तिरेको भन्दाखेरि तपाईँको चाहिँ रेन्ट 50,000को तिरेको, स्यालेरी चाहिँ 40,000को तिरेको। रेन्ट 50,000 मेरोभन्दा अलिक बढी रहेछ, स्यालेरी चाहिँ 40,000 मेरोभन्दा अलिक कम रहेछ होइन, टोटल 90,000। अब मेरो पनि रेन्ट तिर्ने बेला आयो हेर, मेरो अफिसको गजबको ट्युसन सेन्टरको अफिसको रेन्ट तिर्ने बेला आयो, गजबको ट्युसन सेन्टर अफिसको स्यालेरी पनि तिर्ने बेला आयो। यो भनेर त कमै हो। Being rent and salary expenses paid by cheque bank, ल ब्याङ्कबाट तिर्यो भनेको है त। इन्ट्री चाहिँ यति हो। सबैले इन्ट्री बनाउनु भयो, इन्ट्री बनाउनु पनि भयो अनि बुझ्नु पनि भयो। बुझ्नु भएन भने भन्नु है। मैले बोलेको र पढाएको अलिक फास्ट भयो भन्नुभएको थियो, सकेसम्म स्लो गर्ने ट्राई गर्दैछु म, किनभने पढाइरहनुपर्छ होइन, अनि इक्जाम पनि त आयो, त्यही भएर अलिकति फास्ट गरेको हो कि। ल ठिक छ, मेट्थ्यौँ। अब नेक्स्टतिर जाउँ। ए नम्बरको भर्खर भयो हाम्रो जर्नल इन्ट्री भर्खर भयो। अब ट्रिपल कोलम क्यास बुक बनाउनु छ कि के हो? अब ट्रिपल कोलम क्यास बुक बनाउनु छ। यो एडिसनलको दिएको भनेको चाहिँ एडजस्टेडको लागि दिएको है। क्वेसनमा त्यो एडिसनलको दिएको छ नि, एडिसनल इन्फर्मेसन, त्यस्तो नआउन सक्छ, आइदियो भने के गर्ने भन्ने कुराहरू भन्छु। एडिसनलमा दिएको चाहिँ एडजस्टेड इन्ट्रीको लागि, एडजस्टमेन्ट भनेको particular, unadjusted trial balance, adjusted adjustment अनि एडजस्टेड ट्रायल ब्यालेन्स गरेर गर्नुपर्छ। त्यो पनि इक्वल गर्नुपर्छ ल। त्यसको साटो कहिले टी लेजर दिन्छ होइन, कहिले कहिले चाहिँ ट्रायल ब्यालेन्स दिन्छ। ट्रायल ब्यालेन्स दिँदाखेरि डेबिट र क्रेडिट इक्वल बनाउनुपर्छ। हामीले तपाईँहरूले चाहिँ त्यो पनि प्र्याक्टिस गर्नुपर्छ है, किनभने यहाँबाट 15 मार्क्स त फिक्स्ड क्वेसन आउने हो, 15मा 15 ल्याउने तरिकाले ट्राई गर्नुपर्छ। मेन भनेको जर्नल इन्ट्री मिल्नु पऱ्यो, अनि सबै कुराहरू जर्नल इन्ट्री हेर्दै गर्ने त हो। ल मैले मेटिदिएँ है त, मेटिदिउँ। ओके, मेटिदिउँ भन त, मेटौँ कि नमेटौँ? खै मेटौँ कि नमेटौँ भन्दै भन्दैन, मेटिदिउँ। अब त नमेटौँ भने पनि मेटिहालेँ है। अब के बनाउनु पऱ्यो त? Triple column cash book, triple column cash book, triple column cash book बनाउनु पऱ्यो। ट्रिपल कोलुमन क्यास बुक है, ट्रिपल कोलुमन एन भएपछि मन भइहाल्यो नि होइन, क्यास बुक। ल बनाउँ त, के के हो? एक्सेलमा गर्नुहुन्थ्यो है। डेट, पार्टिकुलर, अब जिन्दगी अब पिआर पाउने त आशै छैन, त्यही नि पिआर लेखौँ है। पिआर अब नेपालमै बस्नलाई किन पिआर चाहियो होइन? क्यास, बैंक, डिस्काउन्ट। छिटो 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 सबैले बनाउनु, सबैले बनाउनु ल। डेट, पार्टिकुलर, क्यास, बैंक, डिस्काउन्ट। धन्न पुग्यो। ए PR by PR.
Sir, एउटै लेखेर डिआर सिआर गर्दा हुँदैन? जस्तै क्यासको डिआर अनि सिआर, अनि त्यसपछि ब्याङ्कको फेरि डिआर र सिआर, त्यसै गर्दा हुँदैन र? डबल उयो बनाउनु
ट्रिपल गरौँ भने चाहिँ यसरी बनाउनै पर्छ है। यो चाहिँ यति पार्ट क्रेडिटको लागि, यति पार्ट चाहिँ डेबिटको लागि भनेको हो के है। के भनेको अरे? यति पार्ट चाहिँ डेबिटको लागि, यति पार्ट चाहिँ क्रेडिटको लागि। काठको फर्निचरमा काम गरेको थियो त, लाइन त किन भएको भयो होला? त्यो पनि ठिकै छ। ल बन्यो। Debit particular PR cash bank discount, debit particular PR cash bank discount. अब सुन, अब हामीले त्यो यो गर्ने बेलामा पनि जर्नल इन्ट्री हेर्नुपर्छ। अनि के ध्यान दिनुपर्छ भन्दाखेरि डेबिटमा जाने कुरा डेबिटमा राख्ने, तर ठ्याक्कै अपोजिटको राख्नुपर्छ। यसमा चाहिँ, यसमा क्यास ब्याङ्क डिस्काउन्ट भएको बाहेक अरू कुनै पनि इन्ट्री नराख्ने। जहाँ जहाँ चाहिँ क्यास ब्याङ्क डिस्काउन्ट डेबिटमा छ भने डेबिटमा, क्रेडिटमा छ भने क्रेडिटमा राख्ने। त्यो क्यास ब्याङ्क डिस्काउन्टको ट्रान्जेक्सनै छैन, जस्तै पर्चेस टु सेल्स आयो भने क्यास ब्याङ्क डिस्काउन्ट कहीँ छ त रिलेटेड? छैन। छैन भने नराख्ने, यदि छ भने चाहिँ राख्ने। अब जर्नल इन्ट्री वानदेखि हेर्ने। वानमा के भएको छ हेरौँ है त। वानमा हाम्रो के भएको थियो भन्दाखेरि क्यास एकाउन्ट डेबिटमा थियो। सुन, क्यास एकाउन्ट डेबिटमा थियो, टु सेयर क्यापिटल थियो होइन। अब क्यास एकाउन्ट डेबिट छ भने डेबिट कुन हो? यता हो त, यता हो नि त डेबिट, यता जाने होइन ए नम्बरमा। तर लेख्ने बेला त्यसको अपोजिटको लेख्ने, टु सेयर क्यापिटल। डेबिटमा लेख्दा टु भने लेख्ने, क्रेडिटमा भन्दा लेख्दा बाई भने लेख्ने। कति त क्यासमा कति? 5 लाखमा कारोबार सुरु गरेको थिएँ, 5 लाख। ल ए नम्बरको नबुझ्ने कोही छ? ए नम्बरको नबुझ्ने कोही छैन जस्तो लाग्छ मेरो विचारमा है। कस्तो चाहिँ ब्लर आएको होला त? यतिसम्म ब्लर त नआउनु पर्ने। रेकर्ड छ, रेकर्ड भइरहेछ है, रेकर्ड अलरेडी भइरहेछ, म पठाइदिइहाल्छु त अलरेडी है। अनि त्यसपछि अर्को फेरि बी नम्बरको जर्नल इन्ट्री के छ? ब्याङ्क टु क्यास भएको हो नि त, 4-4 लाख। बी नम्बरको हेरौँ है, बी नम्बरको के भएको अरे, के भएको अरे, के भएको अरे? ब्याङ्क 4 लाख टु क्यास 4 लाख भएको हो नि त है, 4 लाख भएको हो नि त। अब हेर, ब्याङ्क डेबिटमा छ, यहाँ ब्याङ्क छ डेबिट साइडमा, डेबिटमा जाने बी नम्बरको होइन। तर लेख्ने बेला के लेख्ने? अपोजिट लेख्ने, टु क्यास लेख्नु पऱ्यो। के लेख्नु पऱ्यो रे? टु क्यास लेख्नु पऱ्यो, ठिक छ। क्यास एकाउन्ट ब्याङ्कमा, ब्याङ्कको गरेको, ब्याङ्कमा पैसा लगाएर राख्नु पऱ्यो, कति त? 4 लाख। अब यो क्यास र ब्याङ्क हुँदाखेरि कन्ट्रा हुन्छ, यहाँ सी लेखिदिने। अब क्यास छ नि, क्रेडिटमा क्यास पनि त छ है, क्यास भनेपछि क्रेडिटमा जानु पऱ्यो बी नम्बरमा होइन। तर लेख्ने बेलामा यसको अपोजिट भनेको ब्याङ्क हो, क्रेडिटमा लेख्दाखेरि चाहिँ क्रेडिट बाई लेख्नुपर्छ, बाई ब्याङ्क एकाउन्ट। ब्याङ्कमा पैसा राख्छ 4 लाख, क्यास ब्याङ्कमा राख्छ, ब्याङ्कमा क्यास राख्छ होइन। ल यसको इन्ट्री पनि भयो, ठिक छ। त्यसपछि टुक ब्याङ्क लोन, लोन लिएको थियो 1 लाख रुपियाँ। लोन लिँदाखेरि ब्याङ्कमा पैसा आएको थियो, लोन लिइसकेपछि पैसा अवश्य आइ नै हाल्छ, लोन लिइसकेपछि पैसा आइ नै हाल्छ। पैसा आइसकेपछि के गर्नुपर्छ त? ब्याङ्कमा bank account debit to loan हो, अनि ब्याङ्क डेबिटमा भइसकेपछि हामी डेबिटमा जानु पऱ्यो। तर लेख्दाखेरि चाहिँ सी नम्बरमा to interest on bank loan, A to bank loan. कति पर्सेन्ट ब्याङ्क लिएको थियो, लोन लिएको थियो अघि? 10% ब्याङ्क लोन, ब्याङ्क लोन, ठिक छ। कति लोन ब्याङ्कबाट कति गएको? 1 लाख रुपियाँ, 1 लाख रुपियाँ। यतिसम्म सबैजनाले बुझिरहेछौ। त्यसपछि डी नम्बरमा के भएको? अफिस फर्निचर किनेको, फर्निचर किन्यो, furniture account debit to cash, to cash. Cash कहाँ छ त? क्रेडिटमा छ भने हामी कहाँ जाने? क्रेडिटमा जाने होइन। एबिसिडी एबिसिडी क्रेडिटमा जाने, तर लेख्ने के को? अपोजिटको भनेपछि बाई अफिस फर्निचर, फर्निचर क्यासबाट कति गएको थियो? कतिको फर्निचर किनेको थियो? 1 लाखको फर्निचर किनेको थियो, 1 लाख। गर्दै पनि जाउँ ल, गर्दै पनि जाउँ है, गर्दै जाउँ ल। बरु यसमा अलिकति बुझिएन, क्लियर भएन भने भन्नुहोस्, म फेरि ल्यापटपमा सेयर गरिहाल्छु है। अनि त्यसपछि अर्को के भएको थियो त भन्दाखेरि पर्चेस, सामान किनेको थियो, गुड्स किनेको थियो, उधारोमा किनेको थियो भनेपछि के भएको थियो त? Purchase account debit to account payable अथवा क्रेडिटर भएको थियो नि, त्यसमा पर्चेस टु क्रेडिटरमा cash bank discount, cash bank discount कहीँ पनि छ त? कहीँ छ त भनेको मतलब ई नम्बरमा कहीँ छ? छैन भने ई नम्बर जाँदै गएन, ई नम्बर जाँदै गएन। अनि एफ नम्बरमा के भएको थियो? इन्ट्रेस्ट तिरेको थियो नि त ब्याङ्कबाट, ब्याङ्कबाट मैले पैसा तिरेको थिएँ, ब्याङ्क एकाउन्ट क्रेडिट। अब हामी जानु पऱ्यो क्रेडिटमा, तर त्यसको ठ्याक्कै अपोजिटको लेख्नु पऱ्यो। एबिसिडिइएफ नम्बरमा के भएर तिरेको? By interest on loan, interest तिरेको, इन्ट्रेस्ट अन लोन कहाँबाट तिरेको त? ब्याङ्कबाट तिरेको। कति रुपियाँ तिरेको त? 6,000 तिरेको। ल, त्यसपछि फेरि के भयो? तपाईँको एफसम्म पुग्यो। जीमा चाहिँ के भएको छ त? जीमा क्यास एकाउन्ट डेबिट अनि डेप्टर एकाउन्ट डेबिट, तपाईँको टु सेल्स लेखेको थियो। अब क्यास आयो नि त, आउनु त होइन, आयो भनेपछि डेबिटमा आयो, डेबिटमा छ नि त क्यास। इन्ट्री हेर्नु त, तपाईँको जी नम्बरको इन्ट्री हेर्नु त, डेबिटमा छ भने डेबिटमा जाने, तर लेख्ने चाहिँ क्रेडिटको भनेपछि टु सेल्स लेख्नु पऱ्यो। एबिसिडिएफजी, जीमा के लेख्नु पऱ्यो? टु सेल्स लेख्नु पऱ्यो। अब फेरि लेख्दाखेरि क्यासकै पैसा लेख्नु पऱ्यो। क्यासमा कति पैसा आएको त? 1 लाख रुपियाँ आएको होला त, होइन? क्यासमा 1 लाख रुपियाँ आएको होला त। ल, 1 लाख रुपियाँ लेख्नु पऱ्यो। ठिक छ? क्यासमा कति लेख्नु पऱ्यो? 1 लाख रुपियाँ लेख्नु पऱ्यो। त्यो डेप्टरहरूको कुरै भएन, सेल्सको कुरै भएन। अनि जी पछि अब तपाईँको एचमा जाँदाखेरि क्रेडिटर एकाउन्ट डेबिट हो, टु ब्याङ्क टु क्यास भएको थियो, ए टु क्यास टु डिस्काउन्ट भएको थियो, हो किन हाम्रो के अरे, टु ब्याङ्क टु डिस्काउन्ट भएको थियो भनेपछि क्रेडिटमा ब्याङ्क र डिस्काउन्ट त क्रेडिटमा छ, क्रेडिटमा जानु पऱ्यो, क्रेडिटमै जाने, तर लेख्ने चाहिँ के को अपोजिट। इएफजिएच, एचमा के भएको त? अपोजिटको भनेको बाई क्रेडिटर लेख्नु पऱ्यो। क्रेडिटर टु ब्याङ्कमा कति, ब्याङ्कबाट कति गएको त? 1,40,000 गएको। अनि तपाईँको डिस्काउन्ट पनि आएको थियो नि त, डिस्काउन्ट कति छ त? 10,000। ठिक छ, 10,000। अब एच पछि आई नम्बरमा जाउँ। आई नम्बरमा ब्याङ्क र डिस्काउन्ट डेबिटमा आएको थियो आउने बेलामा, होइन? I number जाउँ, डेबिटमा छ, हेरौँ है, हेरौँ। तर यसको ठ्याक्कै अपोजिट चाहिँ के हो त? डेप्टर, टु डेप्टर एकाउन्ट लेख्नु पऱ्यो। ब्याङ्कमा कति आएको त? 1,90,000 आएको, होइन? अनि डिस्काउन्ट कति भएको त? हामीलाई घाटा 5,000 भएको थियो, 5,000 राख्नु पऱ्यो। त्यसपछि I number पछि जे नम्बरमा जाउँ। स्यालेरी र रेन्ट चाहिँ डेबिट हो, अनि चेकुबाट गएको भनेपछि ब्याङ्कबाट गएको थियो, ब्याङ्क भनेको क्रेडिटमा थियो, क्रेडिटमै जाने। जे नम्बरमा बाई के लेख्नु पऱ्यो? स्यालेरीबाट र रेन्टबाट गएको, होइन? रेन्टबाट कति गयो अनि बाई स्यालेरीबाट कति गयो, होइन? रेन्टबाट चाहिँ तपाईँले 50,000 तिरेको थियो ब्याङ्कबाट, अनि स्यालेरी पनि ब्याङ्कबाटै तिरेको होइन? स्यालेरी चाहिँ केबाट तिरेको होला? स्यालेरी पनि त ब्याङ्कैबाट तिरेको। कति तिरेको? 40,000 तिरेको। ल, सकियो। अब जर्नल सकियो, सकियो छैन, होइन? खतम। त्यसो भने टोटल गरिदिनु पऱ्यो है त। के गरिदिनु पऱ्यो अरे? टोटली गर्नु पऱ्यो। ल, टोटल। मेरो विद्यार्थीहरू, यहाँसम्म मैले इन्ट्री गरेको राखेको चिज कुनै नबुझेको छ भने भन्नुहोस् त। यति राख्दाखेरि यो कुरा चाहिँ एकचोटि भनिदिनु न भन्ने कुराहरू छ भने भन्नुहोस् त एकचोटि। एनिथिङ छ कसैलाई? मेरो विचारमा जर्नल गर्नेलाई त छैन होला, किनभने जर्नल हेर्ने, डेबिट यति तिनवटा डेबिटमा छ भने डेबिटमा गएर त्यसको अपोजिटको राख्ने, यति तिनवटा क्रेडिटमा छ भने क्रेडिटमा गएर त्यसको अपोजिटको राख्ने, अरू त के नै छ र त? यदि छैन भने छैन, होइन? अब यहाँ टोटली गर्नु पऱ्यो, टोटल गर्नु पऱ्यो। कहाँ धेरै छ त? डेबिट साइडतिर धेरै छ कि क्रेडिट साइडतिर धेरै छ? किनभने दाजुभाइलाई त इक्वल बनाउनु पऱ्यो। यसो हेर्दा त डेबिट साइडमा चाहिँ 5-6 लाख छ क्यासमा, यसमा जम्मा 5 लाख मात्रै छ। दाइलाई बढी रहेछ नि त, डेबिट भनेको दाइ हो कि होइन? 5-6 लाख भनेपछि भाइलाई कति छ? 5 लाख मात्रै छ। टोटल हुनुपर्ने कति? भाइलाई पनि 6 लाखै हुनुपर्ने। कति पुगेन भाइलाई? 5 भनेपछि 1 लाख पुगेन। जे लास्टको अन्तिमको मिति लेख्नुपर्छ है यो, बाई ब्यालेन्स सिडी भनौँ, थपेको है। 6 लाख हुनुपर्ने, दाइलाई 6 लाख रुपियाँ छ, भाइलाई पनि टोटल 6 लाख हुनुपर्ने, जम्मा कति छ? 5 लाख मात्रै। कति पुगेन छ त भाइलाई त? 1 लाख पुगेन छ। अब 6 लाख भयो नि त। दाजुभाइको पैसा बराबर भयो। अब दाजुभाइको ब्याङ्क पनि बराबर छ कि छैन हेरौँ है त।
दाइसँग 4, 5 लाख, 4 लाख, 5 लाख, 6,90,000 चाहिँ दाइसँग, भाइसँग कति? क्यालकुलेट गर्नु पऱ्यो नि त होइन, सबै चिज कहाँ आउँछ त, छिटो छिटो गर्नु पऱ्यो नि त है। यहाँ हेर है, त्यो तपाईँहरूले छिटो छिटो गर्दाखेरि चाहिँ यस्तो गर्ला, 6000 भनेर 1 2 3 थिचेर बस्ला, यसो गर्ने हो 6, अनि यो एक्सप्रेस भन्ने सबै मोबाइल हुन्छ नि, यो थिच्ने, ए मोबाइल र ल्यापटपमा के अरे के भन्छ यसलाई, क्यासिनो क्यालकुलेटरमा हुन्छ, एक्सप्रेस थिच्ने, तिनवटा जेरो भने तिनवटा जेरो प्लस 1 4, यो एक्सप्रेस थिच्ने अनि चारवटा जेरो भने चारवटा जेरो प्लस 5 एक्सप्रेस पाँचवटा जेरो प्लस 4 एक्सप्रेस चारवटा जेरो होइन। ल यता चाहिँ जम्मा 2,36,000 मात्रै रहेछ। कति हुनुपर्ने रे, कति हुनुपर्ने, यहीँ बढी भयो नि त, यहाँ कति 6 लाख 5, 6,90,000, दाइलाई 6,90,000, भाइलाई पनि त्यति नै हुनुपर्ने, 6,90,000 नै हुनुपर्ने। तर भाइलाई कति मात्रै रहेछ त हेर त, 6,000 प्लस 1,40,000 प्लस 50 र 40 भने 90,000, 2,36,000 मात्रै रहेछ। कति पुगेन, माइनस गर त, 6,90,000 माइनस गर्ने हो भने 4,54,000 चाहिँ पुगेन छ, 4,54,000। अब दाजुभाइको ब्याङ्क एकाउन्ट पनि ब्यालेन्स भयो भाइ होइन, दाइसँग धेरै पैसा रहेछ, भाइसँग रहेछ भाइलाई पनि थपिदिएँ, अब दाइ जतिको भयो। अब यसको चाहिँ ब्यालेन्स गर्नु परेन होइन, अब दाइले 5,000 डिस्काउन्ट दिएको, भाइले 10,000 डिस्काउन्ट दिएको, मतलब भएन, ठिक छ। अब यो ब्यालेन्स सिडीलाई एकचोटि ल्याएर यहाँ नम्बर फेरि नयाँ नयाँ वर्ष राख्नु पऱ्यो, नयाँ मिति राख्नु पऱ्यो। यहाँ चाहिँ टु ब्यालेन्स सिडीलाई बिडी ब्रट डाउन गर्नु पऱ्यो कि डेबिटमा ल्याएर, ठिक छ। कति त, कति ल्याएको थियो त, क्यासमा 1 लाख, ब्याङ्कमा 4,54,000। ल यसरी क्लोज गरिदिनु पऱ्यो, 4,54,000। ल यसरी क्लोज गरिदिनु पऱ्यो। ल यो पनि बुझ्नुभयो, यो बुझिन्छ? केही एनिथिङ केही सोध्नु पर्ने जस्तो छ?
सर, त्यो लास्ट जे नम्बर भन्नु नि एकचोटि।
कुनको?
जे नम्बरको।
जे?
हजुर।
यसमा के थियो त भन्दाखेरि स्यालेरी तिरेको थियो, रेन्ट तिरेको थियो, त्यही भएर रेन्ट एकाउन्ट डेबिट भएको थियो हो। स्यालेरी तिरेको थियो, त्यो पनि खर्च भयो, स्यालेरी एकाउन्ट पनि डेबिट भएको थियो। रेन्ट कति तिरेको थियो त? 50,000 तिरेको थियो। अनि स्यालेरी कति तिरेको थियो त? 40,000 तिरेको थियो। केबाट तिर्यो त? चेक भनेपछि ब्याङ्कबाट तिरेको। अब ब्याङ्क एकाउन्ट कहाँ छ त? क्रेडिटमा छ, क्रेडिटमा गयौँ। तर लेख्ने बेलामा के गर्नु पऱ्यो? डेबिटको लेख्नु पऱ्यो। के? रेन्ट एउटा, स्यालेरी अर्को। रेन्टको 50,000, स्यालेरीको 40,000 गर्दा टोटल 90,000 गएको है। यसरी राखेको, ल सेपरेट राखेको। अरू कसैले केही सोध्नु छ? छैन होइन? यो क्लियरै भयो नि। यस्तो जब ट्रिपल कोलम क्यास बुक त नि के नै छैन कि त्यो जर्नल इन्ट्री मिले त यो सबै मिलि त हाल्यो। ल मैले मेटिदिउँ त, मेटिदिउँ भने डन भनेर लेख्नु त ल 4 5 6 7वटा जति डन भनेर चाहिँ मेसेज देख्यो भने म मेटिदिइहाल्छु। स्क्रिनसट गर्नु त, स्क्रिनसट। Done done done. ल done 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 done. कसैले केही सोध्नु छ भने माइक अन गरेर सोध्नु होला है त। भोइस सानो आयो, भोइस सानो आयो भनेपछि यसमा प्रब्लम भयो क्या। हेलो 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 हेलो, किन भोइस सानो आएको के हो? भोइस एकदमै सानो आएको र। हेलो, ठिकै छ जस्तो लाग्छ। हेलो हेलो हेलो, ल ठिक छ है। ल गरिदिन्छु। यसमा सोध्नुलाई केही छ कि? मैले पढाएको धेरै छिटो भयो भनेर भन्दै हुनुहुन्थ्यो कि स्टार्टको क्लासमा गएर सोद्धाखेरि त एकाउन्ट बुझ्छ कि बुझ्दैन भनेर त मेरो त बेकार पढाइ झै बनाएको थियो कि त्यहाँ मलाई। फेरि एकजनाले मात्र पनि सबैजना चुपचाप थियो, एकाउन्ट कसैले बुझ्दैन भनेर त कसैले बुझ्दैन भन्ने टाइपको कुरा थियो होइन।
केही बोलेको थिएन, होइन? केही नबोलेको भन्नु मतलब नबुझेको त नबोले होला नि। बुझ्ने भनेको यही स्टार्ट हो, त्यो पनि क्लास भएन भन्दै थियो है। अनि यसो सोचेँ अरू टिचर राखौँ भनेको, अरू टिचरलाई ह्यान्डओभर गरौँ भनेको, त्यो सरले मान्दै मान्नु भएन कि अब तपाईँले कति पढाइसक्नुभयो, अब म कसरी पढाउनु सर भनेर भन्नुभयो। नत्र त मैले ठोक्क ठाउँ टिचर चेन्ज गरिहाल्थेँ नि। स्टुडेन्टलाई मन पऱ्यो त ठिक छ, परेन त टिचर चेन्ज। ल अब अर्को के छ भन्दाखेरि पर्चेज एकाउन्ट बनाउनु पऱ्यो, सेल्स एकाउन्ट बनाउनु पऱ्यो, डेप्टर एकाउन्ट र क्रेडिटर एकाउन्ट बनाउनु पऱ्यो। ल purchase account, sales account, debtor account र क्रेडिटर एकाउन्ट बनाउनु पऱ्यो है। पर्चेज एकाउन्ट यो त आउँछ होला सबैलाई। पर्चेज एकाउन्ट बनाउनु पऱ्यो, अनि डेप्टर एकाउन्ट बनाउनु पऱ्यो, डेप्टर एकाउन्ट बनाउनु पऱ्यो, टी एकाउन्ट होइन नि फेरि। अनि त्यसपछि सेल्स एकाउन्ट बनाउनु पऱ्यो, सेल्स एकाउन्ट बनाउनु पऱ्यो, अनि क्रेडिटर एकाउन्ट बनाउनु पऱ्यो, एकाउन्ट बनाउनु पऱ्यो। ल यसको बनाउनु पऱ्यो है त। पर्चेज एकाउन्ट बनाउने, सेल्स एकाउन्ट बनाउने, डेप्टर एकाउन्ट बनाउने, क्रेडिटर एकाउन्ट बनाउने। यसको पनि यसरी लेख्नु पऱ्यो, date particular amount, date particular amount. T account होइन है, date particular amount, date particular amount. ल अब यसको पनि यहाँ हेर्नु त सजिलै छ यसको, ठिक छ। म भनिदिन्छु एउटाको अनि अर्को चाहिँ आफै गर्नु। अब पर्चेज एकाउन्ट पनि पर्चेज खोज्नु पऱ्यो नि त। अघि हामीले ब्याङ्क अनि त्यसपछि क्यास डिस्काउन्ट खोजे जस्तै यसो नि पर्चेज खोज्नु पऱ्यो। पर्चेज कता छ होला त? कुन नम्बरमा चाहिँ हामीले पर्चेज गरेको छ? यी नम्बरमा हामीले पर्चेज गरेको छ, हेर त। यी नम्बरमा हामीले पर्चेज एकाउन्ट डेबिट भनेर लेखेको छ, टु क्रेडिटर भनेर भनेको छ। पर्चेज एकाउन्ट डेबिटमा छ नि, डेबिट नै जानु पऱ्यो होइन यी नम्बरमा। तर लेख्दाखेरि के लेख्नु पऱ्यो? क्रेडिट अपोजिट लेख्नु पऱ्यो, क्रेडिटर एकाउन्ट। कतिमा पर्चेज गरेको थियो? 2 लाखमा पर्चेज गरेको थियो, 2 लाखमा सक्यो। अरू कहीँ पर्चेज छ? छैन भने टोटल गर्नु पऱ्यो, 2 लाख हुनु पऱ्यो। यहाँ पनि बाई ब्यालेन्स सिडी गरेर 2 लाखै हुनु पऱ्यो, यहाँ पनि 2 लाखै हुनु पऱ्यो। ल सेल्सको पनि त्यसरी बनाउने, क्रेडिटरको पनि त्यसरी बनाउने। ल है, बुझिन्छ? हुन्छ, यो मैले गरिदिएर है, यो बाँकीको आफै गर्नु ल। ओके, सेल्स, डेप्टर, क्रेडिटर सबैको बनाउनु है, हुन्छ नि कि मै गरिदिउँ? मलाई आफै गर्छु भने आफै गर्छु भन, होइन भने म गरिदिन्छु।
पर्दैन, गर्छौँ।
यत्तिको हुनु पऱ्यो कि, यत्तिको भइसकेपछि त कसो पनि पास नहुँदा ल। त्यसपछि अर्को के छ त? एडजस्टेड ट्रायल ब्यालेन्स होइन। कति मिनट टाइम छ? 4 मिनट टाइम छ। फेरि सक्यो भने फेरि लिङ्क पठाउँछु म है। Adjusted trial balance, adjusted trial balance, adjusted trial ब्यालेन्सको लागि फर्मेट बनाउनु त लु। एडजस्टेड ट्रायल ब्यालेन्स अलिक धेरै बनाउनुपर्छ है। Adjusted trial balance, adjusted trial balance. माथि हेर्दा हेर्दा घाँटी नै दुखिसक्यो त, कस्तो चाहिँ माथि भएको होला त। ल सुई सुई बनाउँ त, particular unadjusted trial balance, adjustment, adjusted trial balance. ल एकपल्ट परेन। ल यतिसम्म चाहिँ है, debit credit debit credit debit credit. अलिक ठुलो बनाउनु पर्ने रहेछ है, ठिक छ। अब ल अब भएको जति सुर्र राखौँ यहाँ होइन, माथिदेखि जे जे छ त्यो त्यो राखौँ है, ठिक छ। हामीले त्यो क्यास ब्याङ्क डिस्काउन्ट चाहिँ तपाईँले क्यास ब्याङ्क डिस्काउन्ट चाहिँ कहाँबाट गरेको छ? त्यो ट्रिपल कोलम क्यास बुकबाट गरेको छ, त्यो राखिहालौँ है त। क्यास ब्याङ्क डिस्काउन्ट। ल, यति तिनवटा चाहिँ राखिहालौँ। ल, क्यास ब्याङ्क डिस्काउन्ट चाहिँ ट्रिपल कोलम क्यास बुक हामीले गरेको थियो नि, ठिक छ। ल, के अरे, कति ब्यालेन्स भएको ट्रिपल कोलम क्यास बुकमा? क्यासमा कति ब्यालेन्स भएको? 1 लाख है। त्यो ब्यालेन्स राखौँ है, किनभने क्यास धेरै ठाउँमा छ नि त। हरेकको क्यास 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 लेख्नु साटो एकैचोटि ब्यालेन्स गरेको 1 लाख। अनि ब्याङ्कमा चाहिँ कति ब्यालेन्स भएको थियो त हाम्रो अघि? 4 लाख, 4,54,000। डिस्काउन्ट डेबिटमा कति थियो त हाम्रो? 5,000। क्रेडिटमा कति थियो त हाम्रो त्यो? क्रेडिटमा चाहिँ कति थियो? 10,000 थियो कि है? 10,000। ल, यति चाहिँ कहाँबाट आयो? ट्रिपल कोलम क्यास बुकबाट है। सबै हरेकचोटि क्यास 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 लेख्नु साटो एकैचोटि लेख्थेँ। अब चाहिँ जानु पऱ्यो फेरि जर्नल इन्ट्रीमा। अब क्यास लेखिहाल्यो। ए ए नम्बर हेरौँ। क्यास लेखिहाल्यौँ, अब क्यापिटल लेख्नु पऱ्यो। क्यापिटल लेख्नु, क्रेडिटमा छ भने क्रेडिटमै जानु पऱ्यो है। 5 लाख सेयर क्यापिटल भयो। त्यसपछि बी नम्बरमा ब्याङ्क र क्यासको कारोबार भइहाल्यो, सक्यो। सी नम्बरमा क्यास लेख्यौ अनि ए ब्याङ्क लेखिहाल्यो, तर 10% ब्याङ्क लोन लेखेन। ब्याङ्क लोन लेख्यो छैन नि, हो, त्यो लेख्नु पऱ्यो, 10% ब्याङ्क लोन क्रेडिटमा। ब्याङ्क त लेख्यो डेबिटको, तर क्रेडिटको त लेखेको थिएन। क्रेडिटको लेख्नु पऱ्यो, क्रेडिटमा जानु पऱ्यो 1 लाख। डेबिटको डेबिट, क्रेडिटको क्रेडिट लेख्नु है। अफिस फर्निचर लेखेको थिएन, डेबिटमा छ, अफिस फर्निचर लेखौँ। अफिस फर्निचर कति छ त डेबिटमा? तपाईँको 1 लाख। त्यसको क्रेडिटको चाहिँ त्यो टु क्यास यसैमा एडजस्ट भइसक्यो। त्यसपछि पर्चेस एकाउन्ट लेखेको थिएन, पर्चेस लेखौँ। सबै लेख्ने कि। पर्चेस डेबिटमा कति छ? 2 लाख। क्रेडिटर एकाउन्ट लेखेको छैन, क्रेडिटर पनि लेखिदिइहालौँ। कति छ त क्रेडिटर? क्रेडिटरको हेर त, दुईवटा क्रेडिटर छ भने त्यो क्रेडिटरको चट्ट पारेर चाहिँ 2 लाख चाहिँ क्रेडिटमा, 2 लाख क्रेडिटमा। तल पनि क्रेडिटर डेबिटमा राखेको छ नि अघि 1,50,000 होइन? त्यो डेबिटमा राखिदिउँ, 1,50,000 डेबिटमा है। यो डेबिटको र क्रेडिटको तल पनि डेबिटमा पनि राखेको।